दर्शकवृन्द, न्यायाधीशहरू पदको लागि राजनीति गर्दैछन्। अदालतभित्र राजनीतिमा उत्रिएका छन् न्यायाधीशहरू। भित्री रहस्य अहिले पर्दाफाश भएको छ। बालेन सरकारले प्रधान न्यायाधीशमा मनोज शर्मालाई नियुक्ति गरेसँगै यति बेला नयाँ तरङ्ग उत्पन्न भएको छ। प्रधान न्यायाधीशको विवाद चर्किएको छ। आखिर भित्री रहस्य के हो त? धेरै न्यायाधीशहरूले विवाद गरिरहेका छन्, विवादमा उत्रिएका छन्, च्यालेन्ज दिएका छन्, चेतावनी दिएका छन् सरकारलाई। आउनु जसबिन, यो विषयमा विशेष चर्चा गर्नेछौँ, भित्री रहस्य खोल्नेछौँ। दर्शकवृन्द, न्यायालय अदालत जस्तो संवेदनशील न्याय पाउने न्यायको ढोका नै राजनीतिको अखडा बनेको छ। अहिले न्यायालयमा नै राजनीति सुरु भएको छ। प्रधान न्यायाधीश मलाई बनाएन भन्दै सरकारलाई चेतावनी दिएका छन्। सरकारले मनोज शर्मालाई प्रधान न्यायाधीशको नियुक्ति गरेका थिए, सिफारिस गरेका थिए, तर अहिले प्रधान न्यायाधीश मनोज शर्मालाई किन बनाइयो? चौथो नम्बरमा भएका मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउनु पर्ने कारण के थियो भन्दै यति बेला चर्को विरोध भइरहेको छ, चर्को आलोचना गरिरहेका छन्। न्यायाधीशहरूले सरकारलाई, बालेन सरकारलाई चेतावनी दिइरहेका छन्, आक्रमण शैलीमा प्रस्तुत भइरहेका छन्। सपना प्रधान मल्लले प्रधान न्यायाधीशमा सिफारिस नभएपछि अहिले आफू चाहिँ आक्रमण रूपमा भन्दैछन् कि दुई तिहाई सरकारसँग डराउनु पर्ने कुनै पनि चासो छैन, डराउनु पर्दैन। यो दुई तिहाई सरकारले आफ्नो दम्म घमण्डमा अध्यादेशलाई लिएर अहिले आफू मनमर्जी आफ्नो खल्तीबाट चाहिँ आफूले मनमर्जी गर्ने, आफूले मनमर्जी तरिकाले त्यहाँ प्रधान न्यायाधीशले सिफारिस गरेको छ। हामी डराउनु पर्ने कुनै पनि चिन्ता छैन, कुनै पनि डराउनु पर्ने आवश्यकता छैन भन्दै सपना मल्लले प्रधान न्यायाधीश यदि सिफारिस नभएपछि सपना मल्लले प्रधान न्यायाधीशमा सिफारिस नभइसकेपछि अहिले उनले भनेकी छिन् कि आक्रमण शैलीमा, चेतावनी शैलीमा भनेकी छिन् कि दुई तिहाई सरकारसँग केही डराउनु पर्ने छैन, डराउनु पर्ने आवश्यकता छैन भन्दै सपना प्रधान न्यायाधीशले भनेकी छिन्। यति बेला दर्शकवृन्द, जुन नेपालको भावी प्रधान न्यायाधीशमा 6वटा न्यायाधीशहरूको विवरणहरू केही समय अगाडि सार्वजनिक भएको थियो, जसमा चौथो नम्बरमा मनोज कुमार शर्मा पनि थिए, जुन अहिले प्रधान न्यायाधीशमा सिफारिस गरेको छ बालेन सरकारले। बालेन सरकारले संवैधानिक परिषदको अध्यादेशबाट, जुन संवैधानिक परिषदको अध्यादेश छ त्यो समितिबाट यो मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेका थिए र अहिले सबैभन्दा सपना मल्ल पहिलो नम्बरमा थिइन्। वरीयताको आधारमा र वरिष्ठ अधिवक्ताको आधारमा उनी पहिलो नम्बरमा थिइन्। उनको पृष्ठभूमि हेर्दाखेरि एमाले सांसद, एमालेबाट पहिलो संविधान सभा सदस्य समेत रहेकी सपना प्रधान मल्लले यति बेला सरकारलाई चेतावनी आक्रमण शैलीमा भन्दै के भनेकी छिन् भने दुई तिहाई सरकारसँग डराउनु पर्ने कुनै आवश्यकता छैन, डराउनु पर्दैन भन्दै उनले भनेकी छिन्। आफूलाई प्रधान न्यायाधीशमा सिफारिस नगरेपछि अहिले यस्तो आक्रोश व्यक्त गरेकी हुन्। दोस्रोमा कुमार रेग्मी पनि थिए, जुन पूर्व सेवा वरिष्ठ अधिवक्ता पनि हुन् र उनको चर्चा काङ्ग्रेस निकटका मानिन्छन् र अनुभवी कानुन व्यवसायी भएको चर्चा पनि उनको रहेको छ र उनले अहिलेको विषयमा चाहिँ त्यति विवाद चाहिँ गरिरहेका छैनन्। तेस्रो नम्बरमा हरिप्रसाद फुयाल पनि पूर्व सेवा वरिष्ठ अधिवक्ता र पूर्व महान्यायाधिवक्ताको सिपियान एमाले निकट रहेको भन्ने बुझिएको छ। हरिप्रसाद फुयाल पनि एमाले निकट भएको र पूर्व महान्यायाधिवक्ता पनि भएको भन्ने, वरिष्ठ अधिवक्ता समेत भएको भन्ने खुलिएको छ। उनको चर्चा राजनीतिक कोटाबाट आर्थिक रूपमा सर्वोच्च छिरेको चर्चा पनि रहेको छ। यो सँगै चौथो नम्बरमा जुन अहिले प्रधान न्यायाधीशमा सिफारिस भएका छन्, चौथो नम्बरमा मनोज कुमार शर्मा, जुन बालेन सरकारले संवैधानिक परिषदबाट निर्णय गरेर, बहुमतले निर्णय गरेर उनलाई प्रधान न्यायाधीशमा, सर्वोच्चको प्रधान न्यायाधीशमा सिफारिस गरेका थिए र पूर्व सेवा अधिवक्ता र पूर्व महान्यायाधिवक्ता पनि रहेका छन्। उनको पृष्ठभूमि हेर्दाखेरि चाहिँ उनको चर्चा दलीय निकटका नेपाली काङ्ग्रेस निकट मानिएका छन्। उनको मनोज कुमार शर्मा पनि काङ्ग्रेस निकट मानिएका छन् र चर्चा चाहिँ भागबण्डामा नियुक्ति दामोदर प्रसाद शर्माको भतिजा भनेर पनि यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय छन्, यो चर्चा छ। पाँचौँ नम्बरमा चाहिँ नहकुल सुवेदी पनि थिए। प्रधान न्यायाधीशको एउटा हुने प्रधान न्यायाधीश बन्ने भनेर त्यो सूचीमा 6 नम्बरमा चाहिँ नहकुल सुवेदी पनि र पूर्व उनको सेवा चाहिँ मुख्य रजिस्ट्रार पनि रहेको चर्चा, पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माका भान्जा समेत रहेको भन्ने चर्चा खुल्यो र नातावादको लाभ र आशादारनिक छिटो बढुवा पनि भयो। यो पनि 6 नम्बरमा थिए उनी। र 7 नम्बरमा तिलक प्रसाद श्रेष्ठ पनि पूर्व सेवा मुख्य न्यायाधीश उच्च अदालतका मुख्य न्यायाधीश थिए र पृष्ठभूमि न्याय सम्पादन उत्कृष्ट र चर्चा विशुद्ध वृत्ति विकास दलगत दबावबाट टाढा रहेको चर्चा। हेर्नुहोस् त, तिलक प्रसाद श्रेष्ठ सबैभन्दा राम्रो पक्ष हो यो। तिलक प्रसाद श्रेष्ठ न्यायाधीशज्यूले चाहिँ उच्च अदालतमा पनि काम गरेको र पृष्ठभूमि हेर्दाखेरि न्याय सम्पादनमा चाहिँ उत्कृष्ट हासिल गरेको र चर्चा चाहिँ विशुद्ध वृत्ति विकास दलगत भन्दा पनि दलबाट भन्दा पनि टाढा रहेर उनी काम गरेको, उनी योग्यता रहेको, उनी शिक्षित रहेको र टाढा रहेको चर्चा पनि यति बेला सामाजिक सञ्जालमा गर्न सकिन्छ। दर्शकबिन, यति बेला दर्शकबिन अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेका छन्। प्रधान न्यायाधीशको विषयमा चाहिँ चर्चा एकदमै चुरिएको छ। यति बेला यो चर्चाका विषयमा पनि यो विवाद चाहिँ चर्किएको छ। प्रधान न्यायाधीश मनोज शर्मालाई नै किन बनाइयो, किन भए मनोज शर्मा नै भन्ने जस्ता प्रश्नहरू निकै उब्जनी भएका छन्। तर यति बेला प्रधान न्यायाधीश मनोज शर्मालाई बनाउनु हुँदैन भन्दै रिट हालेको पनि भित्रभित्रै शून्यमा आएको छ। प्रधान न्यायाधीशबाट छिटै राजीनामा दिनुपर्छ, खारेज होस् यो निर्णय भन्दै रिट पनि हालेको भन्ने शून्यमा आएको छ। भित्री रहस्यहरू यस्ता यस्ता बाटाहरू छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि पनि एउटा कार्यक्रम होटलमा राखिएको छ। आशिका तामाङले होटलमा प्रशिक्षण कार्यक्रम राखेपछि विरोध गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले होटलमा प्रशिक्षक जुन प्रशिक्षण अझ पनि फेरि पनि गराउँदैछन् राष्ट्रिय स्वतन्त्र पार्टी, अझ होटलमा राखिएपछि यस आशिका तामाङले विवाद गरेकी छिन्। उनले यस हिसाब किताब प्रश्न समेत गरेकी छिन्। अहिले चाहिँ विवाद चुनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू धेरै पनि अझै पनि सामाजिक सञ्जालमा के लेख्ने के नबोल्ने भन्ने नयाँ सांसदहरूले बुझ्नको लागि अझै पनि उनलाई तालिम दिँदैछन्। तालिम दिनको लागि उनले होटल रोजे। होटलमा पनि किन होटलमा राख्नु पर्यो, होटलको हिसाब किताब कसले मिलाउने भन्दै फेरि पनि विवाद चुनिएको छ। तस्बिर यति बेला देशैभरिको माहौल तातेको छ। देशभरि अहिले बालेन सरकार आएसँगै विकासका कामहरू अगाडि बढिरहेका छन्, धमाधम भइरहेका छन्, नियुक्ति कामहरू अगाडि बढिरहेका छन्। राजनीतिक नियुक्ति जुन पनि थिए ती नियुक्तिहरू एक एक गरी खस्किरहेका छन् भने पछिल्लो समय फड्को मारिरहेको छ देशले। यस्तै फड्को मारियो भने 100 दिनभित्र नै हामी ठुलो सङ्ख्यामा परिवर्तन देख्न सक्छौँ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप डेली र भोलि उपस्थित हुनेछौँ। हवस्, नमस्कार।